दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 12 गते शुक्रबार देशभर कहाँ कहाँ अहिलेसम्म के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारले अहिलेसम्म के के काम कारबाही गर्यो, निर्वाचन प्रयोजनका लिएर र यतिखेर निर्वाचन आयोगले 70% भन्दा बढी काम सम्पन्न गरेको छ। कसले कोसँग गठबन्धन गर्दैछन्, को कोसँग मिल्दैछन्, यसबारेमा विशेष जानकारी दिनेछौँ। केपी ओली र महेश बस्नेतमाथि आक्रमण, संविधान र दलविहीन राज्यको खतरा, नेपालमा अराजकता मचाउने नेकपा एमालेको अवनाश हुनुपर्ने जेनजीहरूको माग। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनाइ किन भयो स्थगित? महाधिवेशनको गाँठो बोकाउन कसिए काङ्ग्रेस सभापति देउबा आफू निकट नेताहरूसँग निरन्तर रूपमा छलफलमा। अन्तत कृष्णबहादुर महरा 20 लाख रुपियाँ धरोटीमा। महराबारे उच्च अदालतले भन्यो कसैले पोलेको छैन, थुन्नुपर्ने प्रमाण पनि देखिएन। हाहाहुदेखि डिपस्टेकसम्म जेनजी आन्दोलनपछि पनि ओलीको अभिव्यक्ति शैली उस्तै अराजक र घमण्ड पारा। भावी प्रधानमन्त्री अब को बन्ला? बालेन, सुदन गुरुङ, प्रचण्ड, केपी ओली, रवि लामिछाने। आगामी निर्वाचनमा यो पक्कै पनि निर्कुल हुनेछ। 20 लाख धरोटीमा छुटेका कृष्णबहादुर महराको आलोचना। म आफै प्रधानमन्त्री हुन राजीनामा राजधानीमा आएको हुँ, श्रम संस्कृतिका पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। विगतमा कमजोरीको समीक्षा गरेर सुधार गर्ने संकल्पसहित अगाडि बढ्नुपर्ने माधव कुमार नेपालको भनाई। पद चाहिँदैन, सक्रिय राजनीति गर्न दिनुहोस्, कुनै जेनजी भन्दा कम छैनौँ। पूर्व प्रधानमन्त्री प्रचण्ड पासपोर्टको अनलाइन फारम भर्दा चर्को शुल्क लिनेलाई कारवाही गर्ने विभागको चेतावनी। रवि लामिछानेबारे विशेष अपडेट आजको समाचारमा महत्त्वपूर्ण रहेको छ। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एकै ठाउँ आउनुपर्ने चर्को आवाज चलेको छ र आगामी फागुन 21 गतेको निर्वाचनमा यी युवाहरूबीच गठबन्धन गर्ने तयारी समेत रहेको छ। यसबारेमा पनि विशेष अपडेट। निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गराउँछौँ, मन्त्री अर्यालको भनाई। सरकारी सञ्चार माध्यमले गरे सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि सम्झौता। दुर्गा प्रसाईबारे महत्त्वपूर्ण अपडेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अन्तत कृष्णबहादुर महरा 20 लाख रुपियाँ धरोटीमा रिहा भएका छन्। सुन तस्करीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महराबारे थप प्रमाण सङ्कलन नगरी अभियोग दर्ता गरिएको उच्च अदालत पाटनले उल्लेख गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले कृष्णबहादुर महरालाई धरोटीमा छाड्न आदेश दिँदै उक्त व्याख्या गरेको हो। महरालाई 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिँदै अदालतले भनेको छ, मूल जाहेरीमा महराको नाम नै छैन। पहिलो पूरक अभियोगमा पनि उनीबारे केही उल्लेख छैन। अरू अभियुक्तले पनि पोल गरेको देखिँदैन। चोरी पैठारी भएको भनिएको सुन समेत बरामद नभएको र अहिले पेश भएको पूरक अभियोगमा कुनै पनि थप प्रमाण सङ्कलन नगरी मुद्दा चलाएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानमै अदालतले प्रश्न उठाएको छ। मूल अभियोग र पहिलो पूरक अभियोगको समेत प्रमाणहरूको विश्लेषण गरी फैसला भइसकेको बयान तथा प्रमाणले समेत उनलाई तत्काल थुनामा राख्न पर्ने कुनै पनि कारण नदेखिएकाले रिहा गर्नु परेको अदालतको भनाइ छ। यसअघि 29 असोजमा काठमाडौँ जिल्ला अदालतले गरेको आदेश उल्टाउँदै उनलाई 20 लाख रुपियाँ धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। प्रमाणका साथै उनको स्वास्थ्य, उमेर जस्ता विषयलाई पनि आधार मान्दै धरोटीमा छाड्न अदालतले आदेश दिएको हो। उनलाई गत असोज 26 गते सीआईबीले पक्राउ गरेको थियो। 10/20/2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएका चिनिया राहदानी वाहकले हानसोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेका 730 थान भेप ल्याएका थिए। उक्त भेपमा भने सुन लुकाएर ल्याइएको पाइएको थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन फेला परेको थियो। उक्त सुन भन्सारका नासु रेवतन खड्का समेतको मिलिमतोमा बेचिएको अनुसन्धानले खुलासा गरेको छ। उक्त सुन छुटाउन भन्दै महराले भन्सारमा दबाब दिन लागेको आरोप समेत लागेको थियो। उक्त प्रकरणका उनका छोरा राहुल महरा यसअघि नै प्रहरी हिरासतमा केही समय बसेर उनलाई कारागार चलान गरिएको छ। दुईवटा सुटकेस शङ्कास्पद देखिएपछि चेक जाँच गर्दा भेप देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएको थियो। पासपोर्ट फिर्ता लिएर हासोङले पल्टेपल्टै काठमाडौँ छाडे। भेप भने लामो समयसम्म भन्सारमै थन्किएको हो। भेपमा तस्करीको सुन भएको सूचना पाएपछि विमानस्थलका कर्मचारीले सुटुक्क साटे। भेप साटिएको शङ्का लागेपछि 26 वैशाख 2080मा भन्सारले सीआईबीलाई पत्रचार गर्दै अनुसन्धान अगाडि बढाएको हो। 2 महिनासम्म लगाएर अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकै नासु रेवन्त खड्का सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूर्वको अभियोजनमा चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङ लगायतलाई मतियार बनाएर मुद्दा चलाइएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पचाँदैन सक्रिय राजनीति गर्न दिनुहोस्, कुनै जेन्जी भन्दा कम छैनौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हुङ्कार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहनुपर्छ भन्ने मानसिकता आफूहरूलाई नभएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै उनको यस्तो अभिव्यक्ति आएको हो। उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको समेत बताएका छन्, तर राष्ट्रपतिको जिम्मेवारी राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेनजी युवा भन्दा कम नरहेको उनको भनाइ छ। अन्तिम समयसम्म आफूलाई सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षा रहेको प्रचण्डले स्पष्ट पारेका छन्। जेनजीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने आफूहरूको चाहना रहेको उनको भनाइ छ। हुन त हामी उमेरको हिसाबले धेरैजसो नेताहरूले यहाँ अहिलेको उपस्थित भएका छौँ, हामी उत्तराधिकारतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी यो राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी कुनै जेनजी युवाभन्दा कम छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेनजी युवाहरूको असली अभिभावक बन्न चाहेको प्रचण्डले बताएका छन्। उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहेको उनको भनाइ छ। यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भन्ने होइन, पदमा भइराख्नुपर्छ भन्ने पनि छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि केही ठुला कुरा होइन। संयोजक दाहालले आफूहरूको एकता एउटा आन्दोलन भएको बताए। आफूहरूको उद्देश्य निर्वाचनको वातावरण बनाउनु रहेको स्पष्ट पारेका छन्। नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई मुखरित गर्ने समेत उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले आगामी फागुन 21 गते जुनै पनि हालतमा निर्वाचन गराएर छाड्ने दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिको बैठकमा बोल्दै उनले निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गराउनु पर्ने दायित्व सरकारको रहेको बताउँदै त्यसैमा सरकार जुटेको उनको भनाइ छ। उनले भने जहिले चुनाव हुन्छ कि हुँदैन भन्ने आशंकाहरू छन्, खास गरी सुरक्षाको हिसाबले बाधाहरू नआएको होइन, आइराखेका छन्। चुनावको वातावरण बन्नेतर्फ पनि गएको छ। सबै दलले दल दर्ता गर्नु भएको छ। सरकारले जसरी पनि चुनाव गर्छ त्यही ढङ्गले काम गर्छ। दलीय नभएर यो गैरदलीय सरकार भएकाले हामीले त्यही खालको भूमिका खेल्नुपर्छ। हाम्रो निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गराउनु पर्ने दायित्व छ। धेरै हतियार फिर्ता आइसकेको भन्दै फिर्ता भएका कतिपय जलेर कामै नलाग्ने अवस्थामा रहेको गृहमन्त्री प्रकाश अर्यालको भनाइ छ। अहिले कति हतियार बाहिर छन् भन्ने कुरा सुरक्षा सम्बन्धी प्रोटोकलले भन्न नमिल्ने बताउँदै उनले फिर्ता नभएकोमा केही जलेको र केही ठूला हतियार खोलामा बगाएको पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। अहिले हतियार बाहिर कति छन् भन्ने कुरा हाम्रो सुरक्षा सम्बन्धी प्रोटोकलले भन्न मिल्दैन। धेरैजसो हतियारहरू फिर्ता भइसकेका छन्। फिर्ता नभएकोमा केही जलेको छन् र केही ठूला हतियार चाहिँ खोलामा बगाएको पनि हुन सक्छ। फरार कैदीमध्ये गम्भीर अपराधमा संलग्नहरूको संख्या कम भएकाले हतियार र कैदीबन्दीकै कारणले चुनाव बिथोलिन्छ भन्ने पक्षमा सरकार नरहेको उनको धारणा छ। हत्यामा संलग्न अङ्गभङ्ग यस्तो खालको गम्भीर अपराधमा संलग्नहरूको संख्या अलि कम नै छ। लागु औषधि र जबरजस्ती करणीले अलि धेरै छ। त्यसैले हतियार र कैदीबन्दीकै कारणले चुनाव बिथोलिन्छ भन्ने पक्षमा सरकार नरहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। केपी शर्मा ओली र महेश बस्नेतमाथि आक्रमण, संविधान र दलविहीन राज्यको अझै खतरा। नेपाल आज संवैधानिक र राजनीतिक अस्थिरताको संवेदनशील मोडमा उभिएको छ। विगत केही समयदेखि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि लक्षित हिंसात्मक गतिविधि, विरोध प्रदर्शन, सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा तोडफोड र आगजनी भइराखेको छ। यी घटनाहरू केवल दल विशेषको विरोधको सीमाभित्र सीमित छैनन्। यसले संविधान, राष्ट्रिय प्रतीक र लोकतान्त्रिक प्रक्रियामाथि प्रत्यक्ष चुनौती प्रस्तुत गरेको छ। विशेष गरी राष्ट्रिय झण्डा ओढेर व्यक्तिगत, दलगत र सार्वजनिक सम्पत्तिमा आक्रमण गर्नु केवल प्रतीकात्मक घटना होइन, संवैधानिक अपमानको स्तर समेत हो। राष्ट्रिय झण्डा अब नेताहरूको स्वतन्त्रता, सङ्घर्ष र स्वाभिमानको प्रतीक हो। संविधान र कानुनले यसको प्रयोगको स्पष्ट सीमा निर्धारण गरेको छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, संसद, न्यायालय, सरकारी न्यायालय, सेना प्रहरी र सशस्त्र प्रहरी कार्यालयहरूमा राष्ट्रिय झण्डा राख्न पाइन्छ। राष्ट्रिय पर्व, कार्यक्रम, संस्कृति, र्याली, खेलकुद, विद्यार्थी र शैक्षिक कार्यक्रम, कूटनीतिक भ्रमण वा अन्तर्राष्ट्रिय सम्मेलनमा यसको सम्मानजनक पूर्व कानुन सम्मत हुन्छ। तर व्यक्तिगत मनोरञ्जन, पार्टी प्रचार र अपमानजनक विरोध गर्ने उद्देश्यका लागि झण्डा प्रयोग गर्नु कानुन विपरीत र राष्ट्रिय अपमानको श्रेणी पर्छ। तर विगत केही समयदेखि जेनजी समूह र राजतन्त्रवादीहरूले राष्ट्रिय झण्डा उडेर केपी ओली, महेश बस्नेत र नेकपा एमालेका अन्य नेताहरूलाई लक्षित गर्दै प्रदर्शन गरिराखेका छन्। कैलाली, धनगढी, सिमरा, विराटनगर, सुर्खेतका घटनाहरूले देखाउँछ कि केवल दलविहीन युवाको असन्तुष्टमा सीमित छैन। यसले संविधान, राष्ट्रिय प्रतीक र लोकतान्त्रिक अभ्यासमाथि प्रत्यक्ष आक्रमण गरिराखेको छ। सिमरा विमानस्थलमा गेट तोड्ने, सुरक्षाकर्मीमाथि आक्रमण गर्ने, सार्वजनिक स्थल र कार्यक्रम स्थल आगजनी गर्ने जस्ता घटनाहरूले नागरिक सुरक्षा, सामाजिक व्यवस्था र संविधान सम्मत अधिकारमाथि प्रत्यक्ष चुनौती प्रस्तुत गरेका छन्। महेश बस्नेत नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पार्टी र संविधानप्रति प्रतिबद्ध नेता हुन्। उनको कुनै अपराध छैन, तर जेनजी समूहले उनको नाममा नेकपा एमालेको निरन्तर कार्यक्रम अवरुद्ध गर्दै आएका छन्। संविधानले प्रदान गरेको अधिकार प्रयोग गर्दै पार्टी कार्यक्रम सञ्चालन गर्ने अधिकारका हस्तक्षेप पूर्ण असंवैधानिक र अस्वीकार्य छ। यदि केपी शर्मा ओली, महेश बस्नेत र नेकपा एमाले नेताहरूको सुरक्षा अधिकार र मानव अधिकारको सुनिश्चित गर्न नसकिने अवस्था सिर्जना भयो भने केवल नेकपा एमालेका नेता मात्र होइन, सम्पूर्ण पार्टी संरचना र लोकतन्त्रमाथि आक्रमण भएको मान्न सकिन्छ। वर्तमान सरकार सिमरा, धनगढी, विराटनगर र सुर्खेतमा देखिएका घटनाहरूले संकेत गर्छ कि दलविहीन कमजोर राज्यको परिकल्पना कार्यान्वयन गरिरहेको छ। पार्टी नेता र कार्यकर्तामाथि लक्षित हिंसा, केपी ओलीमाथिको नजरबन्द र संवैधानिक अधिकारमा हस्तक्षेपले राजनीतिक रिक्तता र अस्थिरता फैलाउने प्रयास देखाउँछ। विदेशी शक्तिहरूको चलखेलले स्थिति अझ जटिल बनेको छ। यदि सरकार, दल र नेताहरू विदेशी एजेन्डामा संलग्न भए भने लोकतन्त्र, स्वाधीनता र राष्ट्रिय स्वाभिमान कमजोर हुन्छ। फागुनमा प्रतिनिधि सभा निर्वाचनको लागि तयारी भइरहे पनि परिस्थिति भने असुरक्षित छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नजरबन्दको शैलीमा राख्नु, पार्टी कार्यक्रम अवरुद्ध गर्नु र संवैधानिक अधिकारमा हस्तक्षेप गर्नु लोकतान्त्रिक अभ्यासमाथि प्रत्यक्ष चुनौती हो। अस्थिर राज्यमा निर्वाचन सम्पन्न गर्नु कठिन हुन्छ। दल विशेषलाई संविधान सम्मत अधिकार प्रयोग गर्न नदिँदा देश राजनीतिक शून्यतामा फस्न सक्छ। यदि समयमै निर्वाचन सम्पन्न भएन भने लोकतन्त्र, जनमत र राज्य संरचना कमजोर हुनेछ। यो कुरा नेकपा एमाले स्पष्ट बुझेको छ। तर शान्ति सुरक्षा सुनिश्चित नगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतको असुरक्षाको बीचमा चुनाव गरिन्छ भन्नु लोकतन्त्रको उपहास हो। सिमरा विमानस्थलको गेट तोड्ने, सडक, सरकारी कार्यालय र कार्यक्रम स्थलमा आगजनी गर्ने कार्यहरूले केवल राजनीतिक आक्रोश प्रदर्शनको सीमितमा छैन। यसले सामाजिक सद्भाव, सुरक्षा, जनताको दैनिक जनजीवन र संविधान सम्मत गतिविधिमा प्रत्यक्ष प्रभाव पार्छ। सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा हिंसात्मक क्रियाकलाप दोहोरिँदा नागरिकको विश्वास, कानुन र सुरक्षा व्यवस्थामा ठूलो धक्का पुग्छ। यदि राज्यले नागरिक सुरक्षा सुरक्षित गर्न असफल भयो भने नागरिक विद्रोहको खतरा बढ्छ। एमाले वर्तमान अवस्थामा आफ्नो 11औं महाधिवेशनको तयारी गरिरहेको छ। महाधिवेशन उद्घाटन भक्तपुरको सल्लाघारीमा र बन्द सत्र काठमाडौँको भिरकुटी मण्डपमा तय गरेको छ। महाधिवेशन नेतृत्व एकीकरण, संगठन सुदृढीकरण र आगामी निर्वाचन तयारीलाई गति दिने उद्देश्यले आयोजना हुँदैछ। तर देशभर जेनजी समूहका नाममा र अन्य युवा संगठनहरूले कार्यक्रम अवरुद्ध गर्ने प्रयास जारी राखेका छन्। संविधान सम्मत हक र राजनीतिक स्वतन्त्रतामाथि सिधा आक्रमण भएको यो अवस्था नेकपा एमाले स्पष्ट चेतावनीसहित भनेको छ। संविधान सम्मत आक्रमण रोक्ने प्रयास स्वीकार्य छैन। दोहोरिए कानुनी र संगठित कदम चालिनेछ। यो कदमका लागि सरकारले भूमिका पनि अपरिहार्य रहेको छ। संविधान सम्मत अधिकार प्रयोगमा हस्तक्षेप, दल र कार्यकर्तामाथि हिंसा, नजरबन्द र कार्यक्रम अवरुद्ध हुनु अस्वीकार्य छ। दल समूह वा युवा संगठनहरूले हिंसात्मक प्रतिकार नगरी कानुन र संविधानको दायराभित्र विरोध प्रदर्शन प्रकट गर्नुपर्छ। यदि सरकारले निर्वाचन सम्पन्न गराउने हो भने सुरक्षा सुनिश्चित गर्ने र दल दलबीच सन्तुलन कायम गर्ने दायित्व पूरा गर्नुपर्छ। देशको अस्थिरता, लोकतान्त्रिक गणतन्त्र र निर्वाचनको माग सुरक्षित राख्न सबै पक्षको संयमता अपरिहार्य रहेको ओलीको भनाइ छ। राजनीतिक शून्यता, संविधान उल्लङ्घन, दलमाथि हिंसा, सार्वजनिक सम्पत्तिमा तोडफोड, आगजनी र विदेशी हस्तक्षेपले देश, नागरिक र राष्ट्रिय एकता, सामाजिक सद्भावमाथि प्रश्न उठाइरहेका छन्। राष्ट्रिय झण्डा प्रयोग संविधान र कानुनले निर्दिष्ट सम्मानजनक दायराभित्र हुनुपर्दछ। व्यक्तिगत दलविहीन वा राजनीतिक प्रदर्शनमा झण्डा प्रयोग गर्नु कानुन विपरीत र राष्ट्रिय अपमानको श्रेणीमा पर्छ। केपी ओली, महेश बस्नेत र नेकपा एमाले नेताहरूको नेतृत्वमा संविधान र लोकतन्त्रको रक्षा गर्दै देशले सही दिशा रोज्नु अपरिहार्य छ। राष्ट्रिय झण्डा ओढेर नेतामाथि हमला गर्ने शैली दलविहीन राज्यको परिकल्पना, विदेशी हस्तक्षेप, सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा हिंसात्मक क्रियाकलाप यी सबै चुनौतीको सामना गर्न सबै पक्षले संयमता अपनाउनुपर्छ, अन्यथा लोकतन्त्र, संविधान र राष्ट्रिय एकतामाथि गम्भीर चोट पुग्नेछ। नेपालको भविष्य प्रतिनिधि सभाको पुनर्स्थापना मार्फत राजनीतिक दल र नागरिकको अधिकार सुरक्षित राख्न संविधान समेत उपाय अवलम्बन गर्नु आवश्यक छ। राष्ट्रिय झण्डा, नेता र राजनीतिक दलप्रति सम्मान, हिंसा विरुद्ध कानुनी कदम निर्वाचन समयमा सम्पन्न गर्ने सरकारको प्रतिबद्धता, यी तीनवटै पक्षले संवैधानिक दायित्व पालना गर्नुपर्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। ध्रुवीकरणको प्रयासमा रासपा कुलमानले शर्तै शर्त ल्याएपछि बालेनको टिमसँग संवाद। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनलाई पार्टीमा भित्राउन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संवादमा लागेको छ। यसका लागि बालेनको टिम र रासपा बीच पहिलो चरणको संवाद सुरु भएको छ। वार्तामा बसेको रासपा स्रोतले लोकतन्त्रलाई दिएको जानकारी लोकान्तरलाई दिएको जानकारी अनुसार पहिलो चरणको संवाद सकारात्मक दिशामा अगाडि बढेको छ। बालेनले आफै पार्टी निर्माण नगर्ने संकेत मिले प्रस्ताव उनलाई पार्टीमा भित्राउन लागि परेको र त्यसका लागि संवाद अगाडि बढाइएको स्रोतले जानकारी दिएको हो। प्रारम्भिक चरणको संवाद भयो र एकदमै सकारात्मक एवं उत्साहजनक संवाद भएको छ रासपा स्रोतले भनेको छ। तर रासपाले बालेन प्रत्यक्ष नभई उनको टिमसँग संवाद गरिराखेको छ। मेयरज्यूको टिम कुमार बेन लगायतसँग हामी छलफल गरिराखेका छौँ। टिमसँग कुरा मिले प्रस्ताव बालेनसँग संवाद गर्ने तयारी हाम्रो छ, ती नेताले भने। उहाँको स्वभाव अलि अर्कै छ, सुरुमै हुँदैन भन्नुभयो भने निराश भइन्छ। पछिल्लो समय रासपाले पार्टी उपसभापति डासोडी म्वाग्लेको संयोजकत्वमा कार्यदल बनाएर वैकल्पिक राजनीतिक शक्तिसँग एकताका लागि संवाद अगाडि बढाइरहेको हो, जसमा पार्टी सचिवालय सदस्य शिशिर खनाल लगायत नेताहरू वैकल्पिक शक्तिलाई एक ठाउँमा एकताबद्ध गर्ने र आगामी निर्वाचन मैदानबाट बलियो शक्ति बनाउने प्रयासमा लागि परेका छन्। सोही क्रममा बालेनको टिमसँग संवाद गरिएको स्रोतले बताएको छ। बालेनको टिमसँगको संवादमा उनीहरूले विशेष माग र प्रस्ताव धेरै अगाडि नल्याएको बैठकमा सहभागी स्रोतले जनाएको छ। खास गरी रासपा सभापति रवि लामिछानेलाई लागेको मुद्दामा सफाई पाएर जेल बाहिर नआएसम्म बालेनलाई सभापतिको भूमिका दिनुपर्ने एक भन्ने एकमात्र प्रस्ताव उनको टिमबाट आएको छ। रवि दाई जेलभित्र रहेकाले उहाँको अनुपस्थितिमा नेतृत्व बालेनलाई दिनुपर्छ भनेर टिमले भनेको छ। यसबाहेक उहाँहरूले अन्य माग हालसम्म राख्नु भएको छैन। प्रारम्भिक छलफल जारी छ। थप बसाइमा छलफल परिपक्व हुँदै जानेछ। यता कुलमान घिसिङले पनि बढाए हिस्सा मागे प्रस्तावसम्म भएन एकता। रासपाका अर्का एक नेताले दिएको जानकारी अनुसार बालेनभन्दा अगाडि कुलमान घिसिङको पार्टी उज्यालो नेपालसँग पनि संवाद भएको थियो। कुलमान घिसिङ जेनजी रासपा मिले बालेन पनि मिल्न आउँछन् भनेर सबैतिरबाट कुरा आए प्रस्ताव कुलमानलाई जोड्न लाग्यौं, ती नेताले भने। तर कुलमान पक्षसँग पहिलो चरणमा कुरा मिलेन, त्यसपछि हामी बालेनलाई जोड्न लागिरहेका छौँ। उपसभापति डासोडी म्वागले नेता डासी शिशिर खनाल सहितको समूहले कुलमान घिसिङ र उनको समूहसँग चरणबद्ध रूपमा छलफल गरेको थियो, तर त्यसले सार्थकता पाउन सकेन। स्रोतका अनुसार रासपासँग कुलमान तथा उनको समूहले मुख्य 5वटा माग अगाडि सारेको थियो। पहिलो शर्त पार्टी सभापति कुलमान घिसिङलाई बनाउनु पर्ने थियो। दोस्रो आसन निर्वाचनमा पार्टीको तर्फबाट कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाउनु पर्ने माग राखिएको थियो। तेस्रो, आफूहरू उज्यालो अभियानबाट आएको भन्दै एकता प्रस्ताव पार्टीको नाममा उज्यालो शब्द कतै अटाउनु पर्ने तथा चौथो थियो पार्टीको चुनाव चिन्ह बिजुलीको चिम बल्ब राख्नुपर्ने कुलमान घिसिङ पक्षको माग थियो। पाँचौं भने पार्टीमा 50% हिस्सेदारी कुलमान समूहको हुनुपर्ने माग आएको थियो। रासपा कुलमानलाई प्रधानमन्त्री प्रस्ताव गर्न तयार भए पनि अन्य मागमा भने तयार भएन। जसको नाम र ब्रान्डमा पार्टी स्थापित भयो उही सभापति रवि लामिछाने जेलमा भएको बेला कुलमानलाई सभापति बनाउने रासपाले अस्वीकार गरेको स्रोतले जनाएको छ। त्यस्तै छोटो समयमा स्थापित र ब्रान्ड बनेको घन्टी छाडेर बिजुलीको चिम छाड्न पनि रासपा तयार भएन। रासपा नचिने पनि मान्छेले घन्टी चिन्छन्। हामी रासपाको नाममा उज्यालो जोड्न पनि तयार छौँ, उहाँलाई प्रधानमन्त्री दिन पनि तयार छौँ, तर सभापति दिन सकिँदैन। त्यस्तै रासपाले पार्टीमा 50% हिस्सेदारी दिने आधार पनि नभएको बताएको छ। हाम्रो पार्टी सदस्य 3 लाख होलान्, 50% उहाँहरूलाई दिँदा कम्तीमा 1.5 लाख मान्छे सदस्यको रूपमा ल्याउन सक्नुहुन्छ त भन्ने हाम्रो प्रश्न हो। त्यसैले यो विषयमा पनि हामी तयार भएनौँ। रासपाले शर्त नमाने प्रस्ताव कुलमान घिसिङ समूह पुनः संवादमा आएको ती नेताले जनाएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। तोकिएको मितिमै चुनाव भयो भने अबको 3-4 महिनापछि देशले नयाँ प्रधानमन्त्री पाउनेछ, तर प्रश्न अनुत्तरित छ नै। देशले अब कस्तो प्रधानमन्त्री पाउला? लोकतान्त्रिक देशहरूमा प्राय चुनाव अघि नै भावी प्रधानमन्त्री वा राष्ट्रपतिको सम्भावित उम्मेद्वार थाहा हुन्छ। राजनीतिक दलहरूले चुनावमा जाँदाखेरि नै फलाना नेता सरकार प्रमुख बन्नेछन् भनेर जनतासँग भोट माग्छन्। जस्तो छिमेकी भारतमा बीजेपीले गत वर्ष पनि नरेन्द्र मोदीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनाव लडेको थियो। भारतीय काङ्ग्रेसले राहुल गान्धीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर भोट मागेको थियो। जापानमा हालै सम्पन्न चुनावमा को नेता प्रधानमन्त्री बन्दैछ भन्ने जनतालाई लगभग पूर्व अनुमान थियो। नेपालमा 2051 सालको मध्यावधि निर्वाचनमा नेकपा एमाले मनमोहन अधिकारीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको थियो। एमाले ठूलो दल बन्यो र 9 महिना अल्पमतको सरकार चलायो। मनमोहन अधिकारी पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्न सफल भए। केपी ओली त्यति बेला गृहमन्त्री बनेका थिए। आफ्नै सरकार ढलेर मध्यावधि निर्वाचनमा गएपछि गिरिजा प्रसाद कोइराला अलोकप्रिय बने। 2051 सालको मध्यावधि निर्वाचनमा काङ्ग्रेस दोस्रो दलमा खुम्चियो। अन्तत 2056 को चुनावमा काङ्ग्रेसले कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री घोषणा गरेर जनतासँग मत माग्यो र बहुमतको सरकार बनाउन सफल बन्यो। पहिलो संविधान सभा निर्वाचनमा माओवादीले प्रचण्डलाई भावी प्रधानमन्त्री मात्रै होइन भावी राष्ट्रपतिको रूपमा प्रचार गर्यो र होर्डिङ बोर्डहरू बनायो। यही कारण माओवादीका आलोचकहरू कहिलेकाहीँ भित्ते राष्ट्रपति भनेर प्रचण्डलाई जिस्काउँछन्। भले त्यस यताका सबै चुनावमा माओवादीले प्रचण्डलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनाव लड्दै आएको छ। नेकपा एमाले पनि करिब 10 वर्षदेखि अध्यक्ष केपी शर्मा ओलीलाई नै भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनाव लड्दै आएको छ। काङ्ग्रेसले यसअघि शेरबहादुर देउवालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै आएको छ। यद्यपि 2079 सालको चुनावमा गठबन्धन गरेर काङ्ग्रेस माओवादीले भावी प्रधानमन्त्री आलो पालो गर्ने भनेर भोट मागेका थिए। अब को बन्ला त प्रधानमन्त्री? आगामी चुनावमा कुन पार्टीले कसलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेर जनतामा भोट माग्लान्? यो प्रश्न अहिले अनुत्तरित छ। नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई नै भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्छ या अरू कोही व्यक्तिको नाम अगाडि सार्छ? कि काङ्ग्रेस अझै पनि नेतृत्वको सवालमा अस्पष्ट नै बनेर चुनावमा जान्छ? अहिले युवाको हस्तक्षेप बढेका बेला काङ्ग्रेस गगन थापाको पुस्ताका नेतालाई भावी प्रधानमन्त्री बनाउन सक्छ? तमाम प्रश्न यस्तै छन्। यता पनि नेकपा एमालेमा निष्पक्ष रूपमा भावी प्रधानमन्त्री केपी शर्मा ओली नै अगाडि सर्ने निश्चित छ। तर ओलीको नाम लिएर चुनावमा जाँदा भोट घट्छ भन्ने मत पनि एमाले भित्र छ। यदि ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि नसार्ने हो भने एमाले देखाउने भावी प्रधानमन्त्री को हो? विद्या भण्डारी, ईश्वर पोखरेल या अरू कुनै? साथै कतिपय मानिसहरूको अनुमान के छ भने आगामी चुनावमा काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्ने सम्भावना छ। घोषित गठबन्धन नगरे पनि गुम्न लागेको शक्ति बचाउनका लागि चुनावमा एकले अर्कालाई सघाउने र चुनावपछि काङ्ग्रेस एमाले के सरकार बनाउने तयारीमा पनि ओली र देउबा लागिरहेको सूत्रहरूले दावी गरेका छन्। यता माओवादी भन्ने पार्टी यति बेला माधव नेपाल लगायतका दलसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो पार्टीका नेता प्रचण्ड भावी प्रधानमन्त्रीका अर्का दावेदार हुन्। तर यो दलमा प्रचण्डसँगै माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ र भीम रावल जस्ता नेताहरू पनि रहेका छन्। प्रधानमन्त्रीमा नयाँ अनुहार खोजिरहेका जनतालाई यो पार्टीले अब नयाँ प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नेछ या उनी प्रचण्डको नाम अगाडि सार्नेछ। तर जनताले शेरबहादुर देउबा, ओली, प्रचण्डलाई एउटै डालोमा हालेर आलोचना गरिरहेको तथ्य पनि अविस्मरणीय छ। गत निर्वाचनमा चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि चुनावमा भाग लिँदैछ। यो पार्टीले जेलमै रहेका रवि लामिछानेलाई नै भावी प्रधानमन्त्रीको रूपमा भोट माग्ने छ या स्वर्णिम वाग्ले अथवा अरू कसैलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्नेछ, यो पनि स्पष्ट भइसकेको अवस्था छैन। जसले गर्दा पनि यतिखेर भावी प्रधानमन्त्री को बन्ने भन्ने होडबाजी चल्न थालेको छ।